नयाँ नयाँ प्रतिभाहरूको साथमा मनोरञ्जनको साथी सूर्य अनलाइन टिभी। दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई चलचित्र छक्का पन्जा 3 ले गरेको व्यापारको बारेमा जानकारी गराउँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। बुधबार घटस्थापनाको दिनको अवसर पारेर प्रदर्शनमा आएको बहुप्रतीक्षित चलचित्र छक्का पन्जा 3 ले बम्पर ओपनिङ गरेको छ। बुधबारदेखि देशैभरिका करिब 200 हलमा एकैसाथ लागेको फिल्मको पहिलो दिनको व्यापार निकै आक्रामक भएको निर्माण पक्षले जनाएको छ। विभिन्न ठाउँहरूबाट प्राप्त रिपोर्टहरूअनुसार देशैभरिका हलमा छक्का पन्जा 3 हेर्न दर्शक ओहिरिएका छन्। रिपोर्टका अनुसार प्रदर्शनको पहिलो दिनमै यो फिल्मले झन्डै 1.5 करोडको कलेक्सन गरेको छ। यस फिल्मका निर्माता दीपकराज गिरीका अनुसार बुधबार मात्र करिब 1 करोड 30 लाखको ग्रस कलेक्सन गरेको छ। गिरीले यकिन हिसाब नभए पनि पहिलो दिन 1 करोड 30 लाखको कलेक्सन भएको अनुमान गरेको बताएका छन्। चलचित्रकी निर्देशक दीपाश्री निरौलाले यस फिल्ममा पहिलाभन्दा धेरै मेहनत गरेकाले दर्शकले पनि माया गरेको बताएकी छन्। छक्का पन्जा 3 का लागि काठमाडौँ उपत्यकाको सबैजसो मल्टिप्लेक्स हलमा उच्च सो दिइएको निर्देशक निरौलाले बताइन्। यसअघि छक्का पन्जा 2 ले प्रदर्शनको पहिलो दिन 1 करोड 53 लाखको ग्रस कलेक्सन गरेर कीर्तिमानी बनाएको थियो। यद्यपि उक्त रेकर्ड अनुसार छक्का पन्जा 3 को कलेक्सन भने अलिक कम हो, तर बिदा नपर्दा पनि छक्का पन्जा 3 ले गरेको यो व्यापार उच्च रेकर्ड भएको निर्माता दीपकराज गिरीले बताएका छन्। आमा सरस्वती मुभिज र आइएमईको ब्यानरमा बनेको चलचित्रलाई दीपाश्री निरौलाले निर्देशन गरेकी हुन्। दीपकराज गिरी, केदार घिमिरे र जितु नेपाल कार्यकारी निर्माता रहेको चलचित्रलाई सुमन गिरी, शिवहरि पौडेल, किरण केसी, ताराचन्द्र बजगाई, पुरुषोत्तम प्रधान, दिपेन्द्र खनिया र केशव नेउपानेले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रमा दीपकराज गिरी, शिवहरि पौडेल, केदार घिमिरे, जितु नेपाल, दीपिका प्रसाई, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायतले मुख्य भूमिकामा काम गरेका छन्। त्यसैगरी चलचित्रमा अतिथि कलाकारका रूपमा प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, सन्जो कोइरालाले पनि अभिनय गरेका छन्। चलचित्रले सामाजिक कथावस्तुलाई समेटेको दर्शकहरूले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै यी र यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।